नमस्कार, म राजु थापा, सिधा प्रश्नमा यहाँहरूलाई स्वागत छ। कोरोनाको दोस्रो लहर अथवा भनौँ दोस्रो शक्तिशाली हमला नेपालमा सुरु भइसकेको छ। यो हमला हुँदैछ भन्ने जानकारी सर्वत्र सबैलाई थियो, सरकारलाई त झनै थियो, तर सरकारको फोकस अथवा केन्द्र सरकारको बचाउ, कुर्सी र राजनीतिमा बढी भयो, जनताको स्वास्थ्य प्रवर्धनमा भएन भन्ने व्यापक गुनासो छ। दोस्रो चरणको यो कहर कसरी फेस गर्ने भन्ने एउटा चुनौती त छँदैछ, तर योभन्दा अगाडि नै पहिलो लहरमै पनि जनताका कैयन जनजीविकाका सवालहरूमा ठूलो प्रश्न चिन्ह लाग्ने गरी, देशको अर्थतन्त्रको ढाड भाँचिने गरी, त्यस्तै गरेर उद्योग धन्दाहरू सब चौपट हुने गरी, लाखौँले रोजगारी गुमाउने गरी परिस्थिति हिजोको बेलैमै बिग्रिसकेको थियो। अब यो दोस्रो चरणमा के हामी थेग्न सक्छौँ? हाम्रो नेतृत्व र यही कार्यशैलीले यो अब आउने चुनौतीहरू थेग्न सक्छ? सिधा प्रश्नको जवाफका निम्ति अहिले हाम्रो स्टुडियोमा विश्लेषक अरुण कुमार सुवेदी हुनुहुन्छ। आउनु सुरु गरौँ सिधा प्रश्न। सुवेदी सर, कार्यक्रममा स्वागत छ।
धन्यवाद राजुजी।
कोरोनाकै कहरबाट सिधा प्रश्न सुरु गर्छु। यो दोस्रो चरणको दोस्रो लहर आउँदैछ भन्ने त सबैलाई थाहा थियो नि होइन,
लगभग किन अरू देशहरूमा जसरी सुरु भइसकेको थियो, युरोपमा होइन, इभन इन्डियामा, अमेरिकामा जसरी सुरु भएको थियो, यसले दस्तक दिन्छ भन्ने कुरो त सबैलाई थाहा थियो
इन्डियामा? तर तयारीको तपाईँले यदि त्यो चाहिँ छनक हेर्नुभयो, सङ्केत हेर्नुभयो भने तयारीमा चुस्त दुरुस्तता देखाएको जनता जनस्तरबाट, सरकारको स्तरबाट तपाईँले त्यो अनुभव गर्नुभयो?
होइन। जनताबाट पनि व्यापक यसको चाहिँ यसबाट सचेतता नभएकै जस्तो देखियो। अब तपाईँले यो प्रश्न गर्नुभयो, एउटा नागरिक कर्तव्यको रूपमा म एउटा आह्वान गरेर मात्रै तपाईँका उत्तरमा प्रवेश गर्न चाहन्छु।
प्लिज प्लिज,
सबैले कोरोनाको प्रोटोकल चाहिँ पालना गरौँ, भिडभाड नगरौँ। यद्यपि यो राज्य स्तरबाटै यो प्रोटोकल बारम्बार उल्लङ्घन भएको र राजनीतिक तहबाट बारम्बार उल्लङ्घन भएका दुःखद समाचारका चाहिँ दुःखद क्लिपहरू हामीहरूले बारम्बार देख्नु परेको छ। यो हाम्रो दुर्भाग्य हो। समाज र राष्ट्रका अगुवाहरूबाट नै यस्तो प्रकारका क्रियाकलाप हुनु। सबैले अब हाम्रा चाहिँ स्वास्थ्यसँग सम्बन्धित विज्ञहरूले जे जे चाहिँ प्रोटोकलहरू अनुसरण गर्नु भनेर भन्नुभएको छ, त्यो सबैले अनुसरण गरौँ।
प्रोटोकलहरू भन्नुभएको छ।
भर्सक घरमै बसौँ। अब अहिले त सूचना प्रविधिले धेरै काम घरबाट पनि गर्न सकिन्छ। सूचना प्रविधिको पहुँचमा भएको र व्हाइट कलर जबहरूलाई त भएका मानिसहरूलाई त्यति साह्रो गाह्रो नपर्ला, तर जो श्रम बेचेर श्रमजीवी मानिसहरू छन् तिनीहरूको जीवन धेरै पहिले पनि कष्टकर भएको हो। अब पनि यो जस्तो चाहिँ लहर अहिले आइरहेको छ, पहिलेको भन्दा धेरै घातक लहर आइरहेको छ, यसले तिनीहरूको जीवन झन् कष्टकर नहोस् भनेर सरकारले चाहिँ र अब सार्वजनिक जीवनमा भएका व्यक्तिहरूले पनि सरकारको मात्रै पनि मुख ताकौँ नताकौँ, आफ्नो आफ्नो तहबाट के के गर्न सकिन्छ सबैले गर्नुपर्ने स्थिति आयो। संसारमा सबैभन्दा माथि मानव जीवन हो, त्यस पछाडि मात्रै राष्ट्र पनि हो। र हामीहरूले एउटा झनै तपसिलको विषय हो, यसमा सबैले मनन गरौँ।
राजनीति त झनै तपसिलको विषय हो।
र एउटा तपाईँले जुन अघिको तयारीको कुरा गर्नुभयो, अब हाम्रो सबै किसिमको इकोनोमिक, कल्चरल र नेचुरल जियोग्राफी भारतसित जोडिएको अवस्था, खुला आवाजाहीको अवस्था रहेको भएको हुनाले भारतको जुन राजनैतिक तह र चाहिँ कर्मचारी तन्त्र ब्युरोक्रेसी पनि भारत चाहिँ आफ्नो मेडिकल इन्फ्रास्ट्रक्चरबाट धेरै नै एस्योर्ड थियो। त्यो एस्योर्ड हुनुपर्ने कारण के थियो भने भारतको मेडिकल इन्फ्रास्ट्रक्चर भने चाहिँ म आफै पनि मेरो आफ्नो पारिवारिक कारणले धेरै मेडिकल टुर गरेको छु। त्यो दुर्भाग्य मलाई चाहिँ विगत एक दशकमा पर्यो हो, बिहा छैन।
धेरै विकास भएको अवस्था हो भन्नेमा विवादै छैन।
म त सबै सेन्टरहरू चेन्नाईदेखि लिएर अहमदाबादसम्म, मुम्बई, दिल्ली सबै ठाउँ घुमेको छु। त्यहाँ हेर्दाखेरि लगभग लगभग हरेक अस्पतालमा पुरै दक्षिण अफ्रिकादेखि झन्डै झन्डै चाहिँ इजिप्ट, लिबियासम्मका मान्छे र नाइजेरियाका, केनियाका सबै मान्छेहरूको त्यहाँ उपचार गर्न आउने, मध्य एसियाई गणतन्त्रका सबै आउने, अफगानिस्तान, दक्षिण एसियामा पनि अफगानिस्तान, नेपाल, बङ्गलादेशका मान्छेहरू पनि आउने, भुटानको त जनसङ्ख्या सानो छ होला, यत्रो ठुलो जनसङ्ख्या त्यहाँ जाँदाखेरि पनि त्यो मेडिकल इन्फ्रास्ट्रक्चरले थेगेको थियो।
भुटान हुने भयो अहिले थोरै थेग्न सक्ने
अहिले त बाहिरको काहीँको मान्छे पनि आएको छैन, नितान्त भारतका मात्रै मान्छेहरू बिरामी पर्दाखेरि त्यो इन्फ्रास्ट्रक्चरले थेग्न नसकेर इन्डस्ट्रियल अक्सिजन पनि बन्द गरेर अक्सिजन डाइभर्ट गर्दाखेरि पनि अक्सिजन आपूर्तिले धान्न नसकेर भारतको त्यो हालत छ भने हाम्रो त मेडिकल इन्फ्रास्ट्रक्चर त उनीहरूको सापेक्षमा त धेरै न्यून छ होइन, जनसङ्ख्याको अनुपातमा पनि धेरै नै न्यून छ।
हाहाकार भएको अवस्था छ। त्यो डिपेन्डेन्ट छ, अझ डिपेन्डेन्ट।
त्यसकारण यो भयावहपूर्ण स्थिति कदाचित नआओस्, भगवान्ले कृपा गरून्, भाइरसले कृपा गरोस् है, तर आयो भने अहिले नै पनि अस्ति एउटा रिपोर्ट हेरेको थिएँ मैले, आफ्नो ब्लगमा पनि राखेको छु, मेरो चाहिँ तर्र आँसु झरेको थियो र त्यहाँको एकजना डक्टरसित पनि कुरा गरेँ नेपालगञ्जको रिपोर्ट हेरिराख्दाखेरि अब त्यो परिस्थिति, भेरी अस्पतालको रिपोर्ट हेरिराख्दाखेरि आजै मात्रै पनि म मेरो वाइफलाई अहिले मात्रै डिस्चार्ज गरेर आएको हुँ अस्पतालबाट, र त्यहाँको काठमाडौँको अस्पतालहरूको पनि परिस्थिति एकदमै गम्भीर छ र मैले एकदम 2-3 दिन पछाडि डिस्चार्ज गर्नुपर्ने पेसेन्टलाई बरु घरैमा अरू सर्भिस दिन्छु भनेर आजै डिस्चार्ज गरेको हो।
तर दस्तक दिइसक्यो, दिनकै 300-400 पुग्न थालिसक्यो भेरी अस्पतालको।
यो इलेक्टेड केसहरू धेरै अस्पतालले लिन छोडिसकेका छन् कोरोना र इमर्जेन्सी बाहेकको हकमा। काठमाडौँमा पनि मैले आफ्नै आँखाले 2 दिन त्यो परिस्थिति देखेर आएको छु। एकदमै यसको इन्डिकेसन भयावहपूर्ण छ। तर यसको सापेक्षमा अब सरकारले भित्र तयारी यत्रो चाहिँ प्रचार गर्न सक्षम सरकार छ, त कामभन्दा पनि प्रचार गर्न त हाम्रो चाहिँ त राजनैतिक तबका धेरै नै सक्षम छ है।
सतर्कता र तयारीको कुरा गर्ने हो भने
त्यत्रो सक्षम प्रचार गर्न यत्रो सक्षम संयन्त्र भएका चाहिँ राजनीतिक शक्तिहरूले सत्ता सञ्चालन गरिरहँदाखेरि अहिले चाहिँ अपेक्षित रूपमा यसको तयारी छ भनेर ममा त सूचना आइपुगेको छैन, तपाईँमा आइपुगेको छ भने अलग त्यो देखिएको छैन।
त्यो देखिने कुरा हो नि त, त्यो त देखिनु पर्यो, देखिएको अवस्था छैन।
अहिले चाहिँ अहिलेको परिस्थिति हेर्दाखेरि अब भारतको के स्थिति देखियो, जति मान्छे दिनु डिस्चार्ज हुन्छ र जो मान्छे हस्पिटलाइज हुन्छ त्यसको ग्याप नै 10-12 हजारको बढ्छ डेली कम्तीमा।
दिल्लीमा
भनेको मतलब दिनु 10-12 हजार एडिसनल बेडहरू चाहिए।
सक्रिय सङ्क्रमित नै अहिले 28 लाख बढी भइसक्यो।
अनि त्यो दिनु 10, 12, 20 हजार चाहिँ बेडहरू एक्स्ट्रा चाहिने भएपछि अब घरैबाट बेड लिएर आउनुपर्छ भनेर अथवा बाहिर चाहिँ यार्डमा बस भन्ने स्थिति पनि भारतमा आइसकेको अवस्था छ। त्यसबाट सिकेर हामीहरूले अहिले नै त्यो स्थिति आइसकेको छैन। अझै पनि विज्ञहरूको कुरा गर्दाखेरि हप्ता 15 दिन हामीहरूसित बाँकी छ भने यो बिचमा टेम्पोररी छ नि त, टुँडिखेल छ होइन।
यसमा मैले अलिक फोकस गर्न चाहेको र दर्शकहरूको बिचमा मैले सेयर गर्न चाहेको कुरा अलिकति मलाई लागेको बिटको कुरा के भने, तपाईँले बोर्डरमा अहिले हेर्नुभयो भने त्यस्तो हटस्पटबाट त्यत्रो एउटा महामारीको बिचबाट जनताहरू नेपालीहरू सीमा भएर र एयरपोर्ट भएर आइराखेका छन्। त्यहाँ तपाईँले गरेको तयारी, तिनीहरूलाई के अरे निर्विवाद ढङ्गले गाउँमा पुग्न सहज ढङ्गले जान दिएको अवस्था जे देखिएको छ, त्यसबाट हामी कहाँ अब चाहिँ अब नआओस् अथवा नआउला अनुमान गर्नु।
हो यो त्यो त कम्युनिटी स्प्रेड त भयङ्करै भइसकेको छ होइन। म यस प्रकारको विज्ञ होइन, अरू विज्ञले भन्नुहुन्छ, तर के छ भने कम्तीमा यो इपिडेमियोलोजी अलिअलि बुझ्छु, के बिएससीसम्म माइक्रोबायोलोजी पढाए हुनाले अलिअलि म बुझ्छु। त्यो त्यसको भयावह सङ्केत छ र आफ्ना नागरिकहरूलाई हुन त अब सबै देशले आफ्ना नागरिकहरूलाई लिफ्ट गरे, हामीले पनि बाहिरबाटकालाई त गऱ्यौँ, तर दक्षिण भएकालाई त लाठी लाएर उतै रोकेको पनि हो। बिचरा एउटा चाहिँ पौडेर आउनेलाई पनि कट्टु मात्रै लगाएर सहरमा प्रदर्शन गर्दै हामीहरूले थुनेको हो होइन। हामीहरू कम संवेदनशील चाहिँ आफ्नै नागरिकप्रति पनि त्यो संवेदनशीलता हेर्दाखेरि त बडो दिक्क लाग्ने अवस्था हो। ती नागरिकलाई हामीहरूले तिमीहरू विदेशमै बस त भन्न सक्दैनौँ, तर तिनीहरूलाई लिएर आइसकेपछि त अहिले पनि त तयारी हुनु पर्यो नि।
तर तपाईँले चेक गर्ने कुरा,
कमसेकम यत्रो हाम्रोसित आर्मी छ, पुलिस छ होइन, कर्मचारी तन्त्र छ, भोलिन्टियर अर्गनाइजेसनहरू पनि प्रशस्त छन्, टेन्टहरू पनि अहिले नेपालसित नभएको अवस्था तिनीहरूलाई
कोरोना लागेको मान्छे सोझै सोझै दैलेखमा सोझै जुम्लामा पुगेर मर्ने अवस्था अहिले देखिराखेको छ।
छ। अब त यस्तो अवस्था पनि आयो होइन।
हामी सानो छँदाखेरि चाहिँ पहाडमा ज्यादै कम रोग लाग्थे, किन रोगको बारेमा जानकारी नै थिएन।
सम्पर्क सम्बन्धका
कसैलाई क्यान्सर लागेको गाडे खटिरो भन्थे होइन, सम्बन्धै थिएन, आइसोलेसनमा थियो।
सम्पर्क सम्बन्धै एकदम आइसोलेसनमा थियो नि।
त्यस्तै गरेर अब गाउँमा चाहिँ को को चाहिँ कोरोनाले मरे भने पनि ती कोभिडले नै मरे कि मरेन थाहा नहुने स्थिति पनि हुन सक्ला कतिपय ठाउँमा, किन पश्चिमका धेरै दुर्गम गाउँहरूमा त्यो पनि हुन सक्ला। तर कम्युनिटी स्प्रेडको अवस्था त आइसकेको छ एकदमै।
अब यसमा सरकारको तयारीका कुराहरू अहिले सरकारले व्यापक गरिराखेको छु भनेर मुखले भनेको त व्यापक देखिएको छ, गत कोरोना कहरमा पनि देखिएकै हो। त्यति बेला त्यो चाहिँ एउटा मौकाको रूपमा निश्चित मान्छेहरूले धनाढ्य बन्ने, दुरुपयोग गर्ने, जनताको त्यो संवेदनशीलता, स्वास्थ्य संवेदनशीलतालाई चाहिँ दुरुपयोग गर्ने परिस्थिति भयो भनेर व्यापक चर्चा त भएकै थियो।
त्यो चाहिँ प्रेसहरूमा आयो। अब चाहिँ त होइन, अब त्यस
त्यसको नियन्त्रण अथवा त्यसको चाहिँ छानबिन र कारवाही भन्ने कुरा त्यो पनि विलुप्त भयो,
अब संसदमा पनि यो कुरो चाहिँ त बहसको विषय बनेको हो होइन।
उठ्यो,
तर यसलाई अन्तिममा न्यायिक अथवा प्रशासनिक निरूपण नहुन्जेलसम्म कसैलाई मैले पिन पोइन्ट गर्न त मिलेन कम्तीमा है विषय।
कारवाहीको विषय बन्न सकेन। ठिक छ, त्यो विषय नै बनेन कि। अब यो बिचमा त्यो खोप लिएर आउने भन्ने कुरा भयो, दाताहरूले दान दिएको भन्नुपर्छ, लिएर अलिकति आयो रे भन्ने बित्तिकैमा हामीले रिङटोनमा सुन्यो सरकारले कोभिडको खोप ल्याइसकेको छ, प्राथमिकताका आधारमा सबैलाई हामी लगाउनेछौँ भनेर।
हजुर।
आजकल त्यो चाहिँ हटेको अवस्था छ। यस्तो खालको चाहिँ निर्लज्ज र एकदम कारुणिक अवस्था जनताले भोगिराखेको अवस्थामा सरकारको रोलका बारेमा चाहिँ अब यसो यसो गरिदिए हुन्थ्यो, कतिपय कुराहरू गलत भइरहेको छ भन्ने कुरा जगजाहेर छ, थप अब चाहिँ यसो गरिदिए हुन्थ्यो भन्ने तपाईँ एउटा सचेत नागरिकका हिसाबले लागेको कुरा, जनताको तर्फबाट जनताले के चाहेका होलान् भन्ने चाहिँ सोचेको कुरा तपाईँले सेयर गर्नु पर्यो भने कसरी गर्नुहुन्छ?
अनि केही अब के भने जस्तो धार्मिक स्थलहरू जति छन् होइन, मठ मन्दिर होइन, चर्च मस्जिदहरू, यी सबैमा चाहिँ अब जम्मा हुनका लागि प्रतिबन्धात्मक आदेश चाहिँ जारी गरी भइ नै सकेको छ।
भइ नै सकेको छ,
यी सकारात्मक पक्ष हुन्।
त्यही मात्रै सरकारले गर्न सक्छ र गरिराखेको छ।
सभा सम्मेलन डिस्टेन्स गरेर अब लकडाउनको प्रोसेसमा सरकार गई अब भनिसकेका छ, ठाउँ ठाउँ पुग्नका लागि टाइम पनि दिएको छ। यी सबै चाहिँ आलोचना गरेर मात्रै गर्नुपर्छ भन्ने छैन, सकारात्मक कुराहरू पनि भएका छन्।
ठिक छ, ठिक छ।
तर यसको सँगसँगै अब कम्युनिटी स्प्रेड भयो भनेर कम्तीमा सरकार त सूचित त छ। यसमा के भने स्वास्थ्य मन्त्रालयले बारम्बार विज्ञप्ति जारी गरेका छ, यद्यपि त्यो अनुसार सरकारकै अर्को निकायहरूले टेरेन भनेर पनि उसले भनिरहेका छ है। यतिखेर कमसेकम अस्थायी रूपमा अहिले धेरैवटा धेरै महँगा अस्पताल पनि मा ल म चाहिँ धेरै महँगो, सबभन्दा महँगै अस्पतालमा गएर उपचार गराउँछु नि त कोभिड लाग्यो भने भनेर भन्दा पनि त्यहाँ पनि बेड पाउने अवस्था छैन अहिले। लगभग लगभग उपत्यकाको अस्पताल भरिएको जस्तो देखिसक्यो।
भरिसकेको अवस्था छ।
यस बेला टेम्पोररीली भनौँ न विद्यालयहरूलाई अस्पतालमा परिणत गर्न सकिन्छ कि? बेड नभएको होइन, केही लागेन भने अब धेरै चाहिँ मतलब मेडिकल बेड यहीँ पनि होलान् होइन, सप्लायरहरू छन्, नभए इमिडिएटली बनाउन पनि सकिएला मेडिकल बेड। त्यस्तो चाहिँ मतलब एउटा तयार यो अहिले त देखिए स्कुलतिर अथवा
बरु पहिलो लहरमै बरु अलिकति तयारी देखिन्थ्यो कि कता कता स्कुलहरूतिर बनाउँदै गरेको, होटलहरूतिर बनाउँदै गरेको। आजकल त न आइसोलेसनको तयारी छ न
नभए के भने जस्तो आर्मीको डोर्मेटरी होला अथवा कतिपय सभाका डोर्मेटरीहरू होलान् होइन, त्यो त धेरै गर्न सकिन्थ्यो होइन।
त्यही त।
अब यहाँ अहिले चाहिँ धेरैवटा होटलहरू खाली होलान्, होटलहरूलाई पनि लिएर गरे हो नि त, इन्डियामा त प्र्याक्टिस भइसक्यो हो, त्यो गर्न सकिन्थ्यो होला। यस सरकारले यस्ता कुराबाट अगाडि लिएर सूचनामा लिएर आयो भने जनतामा एउटा ढाडस हुन्छ, ए अन्तिममा अब त केही लागेन भने त हरेक मान्छे मर्छ, हेर्नुहोस् कोभिड संसारभरि मरेका छन् होइन, सरकारले गरेको त छ त है भनेर भन्नुहुन्थ्यो।
ठिक छ, तर गर्दै गरेको देखिनु पर्यो।
अर्को अब भारतमा जुन प्रकारको त्यत्रो ठुलो उनीहरूको इन्डस्ट्रियल अक्सिजनको पनि उत्पादन छ, मेडिकल अक्सिजनको पनि त्यत्तिकै ठुलो उत्पादन छ। त्यहाँको हिजो डाटा मैले हेरिरहेको थिएँ, पहिलो लहरमा चाहिँ हस्पिटलाइज जति हुन्छन् त्यसको 5-6% मात्रै अक्सिजनको जरुरत पर्थ्यो अरे। अहिले जति मान्छे चाहिँ हस्पिटलमा जान थाले त्यसलाई 25% भन्दा बढीलाई अक्सिजनको जरुरत पर्न थाल्यो। यो कडा पनि देखियो, अक्सिजनको धेरै जरुरत पर्न थाल्यो, 5 गुणा बढी भयो।
5 गुणा बढी कम्तीमा पनि त्यस्तो।
अनि राम्रा अस्पतालमा सेन्ट्रलाइज अक्सिजन सिस्टम भएका अस्पतालमा पनि सबै बेडमा जाँदा सप्लाई छ त त्यहाँ भरिसक्यो, अब बाँकीलाई सिलिन्डर। अनि त्यो सिलिन्डर चाहिँ के भएर के भयो भने भोलि कसैले अब कसलाई हुन्छ त भोलि भन्ने थाहा छैन, सिलिन्डरको मान्छेले रासन ऊ गर्न थाले होइन।
ठिक छ, जे होस् त्यो भयावह स्थिति त्यहाँ त छ भने हामी कहाँ त के
त्यो भयाभय देखेर हामीहरू कहाँ छ अक्सिजन यसरी म्यानेज गर्छौँ, हामीहरूको जनसङ्ख्या यति हो, यसको अधिकतम 3 करोड जनसङ्ख्या, 3 करोड जनसङ्ख्यामा जो बाहिर चाहिँ छन् बाँकी रहेको यति जनसङ्ख्या छ। यति जनसङ्ख्यामा हाम्रो पपुलेसन सेन्टर छ नि सबभन्दा महत्त्व, मास स्केलमा मर्ने भनेको त पपुलेसन सेन्टरहरूमा हो, स्प्रेड पनि बढी पपुलेसन सेन्टरहरूमा हुने हो। पपुलेसन सेन्टरलाई हामीहरूले यसरी व्यवस्थापन, काठमाडौँको जनसङ्ख्या यति, अधिकतम अहिले संसारको लहर हेर्दाखेरि हामीहरूको बिरामी यतिसम्म आउन सक्छ, यतिसम्म आउँदाखेरि यतिलाई अक्सिजन चाहिन सक्छ, यतिलाई इमर्जेन्सी र यतिलाई भेन्टिलेटर चाहिन सक्छ। त्यो स्ट्याटिस्टिकल पोजिसन सरकारले क्लियर गरेर हामीसित यति छ भनेर एउटा डाटाबेसमा मैले पहिले एउटा कुरो भनेको थिएँ, गर्नु पर्दैन
पोलिसी निर्माण अथवा नीति निर्माण र कार्यान्वयनमा हाम्रो कमजोरी छ भन्ने कुरामा विवादै भएन।
हो।
म अब यो जति
त्यति मात्रै गर्दै भने एउटा तपाईँ म एउटा सामान्य जनताको हिसाबले ए कमसेकम मेडिकलबाट चाहिँ नमरिने रहेछ, अब डाक्टरले नै गर्दा गर्दै सकेनन् भने त के लाग्छ होइन भनेर त्यो एउटा ढाडस त हुन्छ नि,
त्यो अवस्था छ। अब यो सरकारले त दान दिएको चाहिँ खोप बाहेक अरू थप त ल्याउनै सकेको परिस्थिति छैन, खोपको हालत त्यो भयो।
छैन
त्यस्तै गरेर अरू तयारी भन्ने पनि बरु पहिलो चरणमा अलिकति बढ्दा कता कता
होइन। त्यहाँ म त अद्भुत भन्छु हेर्नुहोस्, जस्तो कि खोप अब मास स्केलमा अब भारतको मेडिकल इन्फ्रास्ट्रक्चरलाई लिएर सबैभन्दा बढी चाहिँ त एस्ट्राजेनेका अहिले भारतमै भनौँ कोभिडको भ्याक्सिनहरू उत्पादन भइरहेको छ, ठुलो जनसङ्ख्या छ, उनीहरूलाई पनि धेरै चाहिरहेको छ। त्यो अवस्थामा भारतमा उत्पादन भएको नै भारत सरकारले मूल्य न्यूनतम हुन्छ, तर लागत त उठ्नु पर्यो नि त, सक्नेले त तिर्नु पर्यो नि भनेर त्यहीँको राज्य सरकारहरूलाई बेचिरहेको छ। हामीहरूले फ्री पाइरहेका छौँ क्या, त्यो त्यतिसम्म किन्न नसक्ने हाम्रो औकात होइन नि त, किन्न सक्छौँ नि त।
कोरोनाले अर्थतन्त्रमा कस्तो प्रभाव पारिराखेको छ, उद्योग धन्दामा विशेष गरेर लगानीको सन्दर्भमा तपाईँ एउटा लगानीकर्ता पनि हुनुहुन्छ, तपाईँले यो सन्दर्भमा आफ्नै अध्ययन अनुभव पनि धेरै छ, आज अनुभव बढी छ।
मलाई चाहिँ अध्ययन मात्रै होइन, मलाई चाहिँ अनुभव पनि अनुभव छ।
त्यसो भएको हुनाले आज अलिकति जनताका बिचमा, दर्शकहरूको बिचमा मैले सेयर गर्न चाहेको कुरा के भने अहिलेको अबको अर्थतन्त्र कोरोनाका सन्दर्भमा र हाम्रो कार्यशैलीका सन्दर्भमा चाहिँ अगाडि कसरी बढ्छ होला अथवा कति चुनौतीपूर्ण छ, शुभ सङ्केतहरू कहीँ देखिने ठाउँहरू कतै देखिएको छ अथवा निराशा हुनुपर्ने अथवा एकदमै अप्ठ्यारो परिस्थितिमा हामी पुग्छौँ भन्ने तपाईँलाई लाग्छ, के भन्नुहुन्छ?
नेपाल सानो अर्थतन्त्र हो चाहिँ हाम्रा छिमेकीहरू र अन्तर्राष्ट्रिय स्तरमा हेर्दाखेरि। त्यसकारण एउटा सानोतिनो विषयले, एउटा सानोतिनो नीतिगत निर्णयले केही अरब डलर मात्रै यहाँ आएर लगानी भइहाल्यो भने पनि यसको अर्थतन्त्र तुरुन्तै चाहिँ करवट बदल्न सक्छ, परिवर्तन हुन सक्छ।
कायापलट हुन सक्ने
त्यसकारण आत्तिहाल्नुपर्ने स्थिति छैन एक। दोस्रो कुरो यो चाहिँ हाम्रो सेटेलाइट इकोनोमी हो, मेजर इकोनोमी चाहिँ भारत हो। हामीहरूले एक गेडो गहुँ फलाएनौँ भने पनि चाहिँ सीमापारीको दरमा हामीहरूले यहाँ पिठो पाउँछौँ। एक गेडो धान नफलायो भने हामीहरू त के धान फलाउने र, हाम्रो बुद्धि अनुसार त राम्रो खेतको गह्रो गरेपछि त प्लटिङ गर्नु परिहाल्यो, ल्यान्ड युज पोलिसी छैन होइन। नेपालमा अब जग्गा त हामीले सकि नै सक्यौँ।
सकिसक्यो, राम्रो राम्रो गैरी खेत जति सबै गैरी घर भयो, अब
अब तपाईँ त हाम्रो तपाईँ हाम्रा नातिले तपाईँ हाम्रा नातिले के खालान् थाहा छैन होइन, यो गइसक्यौँ।
थाहा छैन। परतन्त्रमा त हामी गइसक्यौँ
अनि एक गेडो धान नफलाए पनि पारीबाट कै मूल्यमा हामीहरू पाउँछौँ
आजको अवस्थासम्म।
आजको अवस्थासम्म। र अर्कातिर चाइना भएको हुनाले 5000 रुपियाँ तिरेपछि हामी सुटै लाउन पाउँछौँ, सस्तोमा हाम्रा चाहिँ त्यस्ता सामग्रीहरू आउँछन्। त्यसकारण हामीहरूको चाहिँ मतलब यो कारणले पनि हामीहरू जुन दुर्दिनमा जानुपर्ने हो, हाम्रो नीति, विधि र एटिच्युड तिनटै कारणले हामी जुन दुर्दिनमा जानु पर्थ्यो त्यो दुर्दिनमा गएका छैनौँ। Thanks to our neighbours.
पशुपतिनाथलाई पनि धन्यवाद भन्नु पर्यो।
पृथ्वीनारायण शाहलाई पनि धन्यवाद, त्यस्तो ठाउँमा हाम्रो देश बनाए निर्माण गरिदिन्छ है। अनि त्यो एउटा कारणले पनि हामी त्यत्रो दुरावस्थामा चाहिँ गइहाल्दैनौँ।
तर हाम्रो मति र गतिको हिसाबले भन्ने भए दुर्दिन
भारत मति गति नीतिविधि, मति गति अनुसार नै नीतिविधि आउने हो है। नेपालको त हाम्रो टोटल माइन्ड कन्ट्रोलै के हो भने जसले लगानी गर्छ, जससित पुँजी छ त्यो वर्ग दुश्मन हो।
त्यसलाई समाप्त पारेपछि वर्ग उद्धार हुन्छ।
माफिया।
अनि जसले करोडौँ अरबौँ रुपियाँ लोन लिएर कुनै प्रकारको इस्टाब्लिसमेन्ट होला, कसैले अब मेडिकल कलेज गरे होला, कसैले उद्योग गरे होला, कसैले होटल गरे होला, जे गरे होला, यो माफिया दुनियाँदारले जब पुँजीप्रति होस्टाइल हुने, पुँजीलाई लखेट्ने, पुँजीपतिलाई सत्तोश्राप गर्ने जुन प्रकारको हाम्रो जुन आम पिपुलको मा जुन प्रकारको मानसिकता
भाष्य पनि तयार भयो,
भाष्य तयार भयो, त्यसले गर्दाखेरि यो सकारात्मक राष्ट्र चाहिँ होइन। तपाईँलाई आजसम्म तपाईँ मिडियामा हुनुहुन्छ, मलाई एउटा मात्रै उद्योगपतिले कति राम्रो गरेर यति मान्छेलाई रोजगार दिएको छ, यो उद्योग चलाएर क्या राम्रो काम गर्यो, सरकारी मिडियाले त केही गरे होला, कसैलाई महिमान्वित गरेको देख्नु भएको छ? कर्पोरेट मिडिया होस् कि अब त फुटकर मिडियाहरूले
सब लुटेरा भन्ने एउटा चिन्तन चाहिँ सबैमा छ।
सबै लुटेरा भन्ने छ। एउटा नाम नलिउँ, अब कसैको नाम लिन राम्रो कुरो भएन।
मिडिया कर्मीहरूमा पनि त्यो छ,
एकजना बडो नेपालका होनहार युवा नेताले एकजना लगानीकर्ता उद्यमीलाई माफिया भनेर बेसकन गाली गरेको टेप चाहिँ सार्वजनिक भयो। अनि त्यो माफिया मैले अब त्यो अनुहारबाट, मिडियामै देखेको अनुहारबाट चिन्थेँ, आजसम्म उसित भौतिक रूपमा मेरो कहीँ पनि भेट भएको छैन।
देखपेट भएको छैन,
मलाई पनि त्यही अनुहारका कारणले उहाँले चिन्नु होला। तर त्यो माफिया भनिएको मान्छेले इस्टाब्लिस गरेको कम्पनीमा 500 जना मान्छेले काम गर्दा रहेछन् र 500वटा घर चल्दा रहेछन् क्या। 500 घरमा चाहिँ चुलो बल्दो रहेछ।
चुलो बल्दो रहेछ।
त्यसलाई माफिया भनेर दब्काउने हप्काउने जुन युवा छ उसको व्यवसाय र उसको बाबुको व्यवसाय अहिलेसम्म मलाई थाहा छैन। बाबु पनि चिन्दछु, युवा पनि चिन्दछु, व्यवसाय अहिलेसम्म थाहा छैन, के गरेर थाहा छैन।
तर आम्दानीको स्रोत र हैसियत हेर्ने हो भने अब एकाएक नवधनाढ्यको सूचीमा पुग्ने परिस्थिति भइसक्यो।
उहाँहरूको उपभोग, अब सम्पत्तिको अभिलेख त मैले देखाएको छैन, तर उहाँको जीवनशैलीको कुरा हेर्दाखेरि देखिन्छ।
जीवनशैली हेर्दाखेरि नवधनाढ्य देखिसकिन्छ,
अनि त्यस्ता युवा नेताहरू जो आइकनको रूपमा यहाँको युथहरूले पनि लिन्छ कयो, त्यस्ता चाहिँ 100 जना मान्छे भयो भने के हुँदो रहेछ? त्यो माफियाको लेबल लगाएको मान्छे चाहिँ 100 जना हुँदाखेरि चाहिँ 50,000 परिवारको चुलो बल्दो रहेछ है।
चुलो बल्ने रहेछ।
यस्ता युवाहरू चाहिँ 100 भयो भने चाहिँ के होला?
भनेको हाम्रो राजनीति,
त्यसकारण हाम्रो सामाजिक मनोविज्ञान पनि आम रूपमा परिवर्तन हुनुपर्ने जरुरी छ।
तर त्यसलाई निर्माण गर्ने त राजनीतिले नै हो नि, राजनीतिक नेताहरूले
त्यसलाई निर्माण गर्ने राजनीति र ओपिनियन मेकर पनि, राजनीति नेता हामी जस्ता ओपिनियन मेकरले पनि हो, मिडियाले पनि हो,
समेत बिगार्ने काम।
बिगार्ने काम गरेर हामी विकास परियोजनाका बारेमा के क्याम्पेन गर्दैछौँ, मानवाधिकारका नाममा के क्याम्पेन गर्दैछौँ हामी,
प्रत्येक योजना आइसके पछाडि त्यसको गलत कुराहरू प्रकट गरेर त्यसलाई रोक्ने कुरामा सबैको सक्रियता देखिन्छ, सबै हौसिन्छौँ हामीहरू।
कति कसरी सक्रियता कति छ? अरुण थरदेखि आजसम्म आइपुग्दाखेरि, त्यस्ता एमसिसीसम्म आइपुग्दाखेरि हामीहरू विकास परियोजना बारेमा के गरेका छौँ? अहिले आएर एमसिसी फुट गरेर आएर नेपालको विकास यो फलानाले राजाले यति गर त्यहाँ गर भनेर साइकोफेन्टहरू छन् क्या। पूर्व पश्चिम राजमार्ग कसले बनायो? महेन्द्र अरे त्रिभुवन राजपथ कसले बनाएको होला? सिद्धार्थ राजमार्ग कसले बनायो? डडेलधुराको राजमार्ग कसले बनायो? अहिलेसम्मका मेजर विकासका उपलब्धिहरू भनेको हामीहरूलाई चाहिँ मतलब मित्र राष्ट्रहरूले बनाइदिए होइन, पृथ्वी राजमार्ग चिनले बनाइदिए होइन, कोदारी राजमार्ग चिनले
कसको पालामा भनेर छाती पिट्ने बाहेक हाम्रो केही पनि छैन।
केही पनि छ।
अर्काले बनाइदियो, अर्काले खोप दियो, अर्काले अरू मेडिकल एसिस्टेन्ट दियो भने मैले गरेको।
अनि यी सबै बनाइदिएको त हाम्रा राष्ट्रहरूले नै होइन। हाम्रो एजुकेसनमा हो, उनीहरूका निश्चित भेस्टेड इन्ट्रेस्टहरूको बारेमा म मुखरित भएर विरोध गर्ने मान्छे पनि हो। तिमीले हाम्रो यत्रो जय गरेका छौ, कुनै युवतीलाई उसको बाध्यतालाई चाहिँ मतलब सम्बोधन गरेर उसलाई चाहिँ मतलब उसको इज्जत जोगाइदिए बापत त्यसैको इज्जत आफूले लिन खोज्यो भने के हुन्छ? त्यसकारण हाम्रो इज्जत लिने काम तिमी नगर भनेर त बारम्बार भन्ने पात्रमध्ये म हो, होइन, त्यो पात्रमध्ये म हो।
जसको जौ खाने उसैको जुगा मोड्ने।
तर बनाइदिएको त उनीहरूले नै छन् नि त, उनीहरू चाहिँ छिमेकीहरूले नै छन्। यतिसम्म कि गाउँ गाउँमा अहिले एम्बुलेन्स पुगेको छ, त्यो कसले दिएको? म नबोल्दैन, बोलेपछि गाली गरिहाल्छन् होइन। गाउँमा अहिले हेल्थ सेन्टरहरू नेपालभरि कसले बनाइदिया होला? खानेपानी कसले बनाइदिया होला? यहाँसम्म कि विद्युत परियोजना पनि अहिले नै प्राइभेट सेक्टरमा आयो, के अरे शैलजा जलस्रोत मन्त्री भएपछि आएपछि अहिले प्राइभेट सेक्टरले गर्दा यो आएको, त्यसलाई पनि मारौँ कुटौँ पोलिसीले मान्छेले त्यति नै न्याक्या न्याकै छन्, त्यो पीडा त्यसको अर्को छ। हेर्नुहोस्, त्यति गर्दाखेरि पनि यति आएको। र पहिले त ती पनि त विदेशीले बनाइदियो होइन, के अरे मर्स्याङदी कसले बनाइदियो? त्रिशुली देवीघाट सबभन्दा पहिले काठमाडौँका मान्छेले बिजुली बत्ती बाल्न पाउने, पहिले त दरबारमा नआएको फर्पिङबाट त काठमाडौँका आम जनताले बिजुली बत्ती बाल्न पाएको भनेको त्रिशुली देवीघाटबाट होइन। त्रिशुली देवीघाट कसले बनाइदियो? अनि सबै मित्र राष्ट्रहरूले नै बनाइदिएछ।
र सामान्यतया तपाईँले भनेको अर्को एउटा त्यो एउटा यो उद्योगपतिहरूलाई शोषक भन्ने तिनीहरू त्यो भन्ने चाहिँ अर्को शब्द विदेशीहरूलाई राइट राइट
अनि यो त्यो मात्रै होइन कि परियोजना विदेशीहरूलाई पनि त्यसरी नै खोज्यो है। अनि के हामी चाहिँ के अब के हामी अब सबैलाई खुइल्याउने, अमेजनको ट्राइब जस्तो हुन खोजेको, सेन्टिनलिज जस्तो हुन खोजेको, हामीहरूले कबिला राज्य हुन खोजेको।
जसले सहयोग गरिराखेका छ ती विदेशीहरू सबै खुइल्याउने, कबिला राज्य बनाउने बस्ने आइसोलेसन,
अनि यस्तो चाहिँ मतलब यो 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 जुन नेगेटिभ मेन्टालिटी ओपिनियन मेकरहरूमा पनि अत्यन्तै यो चाहिँ नकारात्मक चाहिँ मतलब कुराहरू आइरहेको छ, खेती भइरहेको छ।
नकारात्मकता खेती र आकर्षण त्यो अलिकति बढ्ता पपुलिस्ट छ नि त, पपुलिजम।
यो चाहिँ यी कारण हामीहरूलाई हेर्नुहोस्, कोभिड भनेको हाम्रो सानो अर्थतन्त्र छ, संसारसँगै हामीहरू रिकभर गर्छौँ।
ओके,
फर the timing समस्याहरू होलान्, ती समस्या पनि नेपालीहरू चाहिँ जो अघि श्रमजीवीहरू पनि खानै उनीहरूलाई गाह्रो साह्रो पर्न थाल्यो भने त्यतिखेर पनि भनेको थिएँ, अहिले पनि सरकारले एक दुईवटा कुरा चाहिँ जनतालाई मनोवैज्ञानिक एसुरेन्स हुन्छ नि, त्यो जनतालाई दिनु भनेको ठुलो कुरो हो। हेर्नुहोस्, उत्साह दिने, भरोसा दिने।
उत्साह दिने कुरा, भरोसा दिने कुरा
हाम्रो खाद्य संस्थानमा यति गोदाममा चामल छ र दाल छ, त्यो दाल र चामल भयो त केही भएन भने पनि त मान्छे दाल र चामल खिचडी बनाएर पनि बाँच्छ नि त नुन हालेर छ, आत्तिनु पर्दैन।
बाँच्छ नि। पेट्रोल डिजल स्टक छ
काठमाडौँ छ, लकडाउन गरेपछि पेट्रोल डिजल ठुलो फ्याक्टर भएन होइन, यति छ, काठमाडौँको जनसङ्ख्या यति हो, यति परिवारलाई यति दिन खान यति चाहिन्छ, हामीहरूसित यति स्टक छ।
भएन।
अब यसो अन्नाजको ट्रेड गर्ने फलानु छ नि त, बिगा हाउसहरू छ नि, गोल्छा अर्गनाइजेसन, गोल्छा अर्गनाइजेसनको फलानु ठाउँ फलानु यति स्टक छ, फलानु ग्रुपसित यति स्टक छ, फलानुसित यति भएर हाम्रो चाहिँ मतलब टोटल वेयर हाउस। यस्तो अवस्थामा कुनै पनि अनाजपातको ट्रेड गर्ने कुनै पनि ट्रेडर साउजीहरूलाई गएर तिम्रोमा कति स्टक छ भनेर सरकारले लिन पनि सक्छ, उनीहरूले दिन्छन् पनि, हेर्नुहोस्, कर्तव्य पनि हो होइन।
त्यो त उनीहरूको कर्तव्य पनि हो।
त्यो त्यति गरेर ल है हामीसित यतिको जुकाड छ, दाल यति छ, पहेँलो दाल यति, कालो दाल यति यति, त्यति मात्रै भन्दैपछि एउटा मान्छेले 3 बोरा चामल लिएर आउँदैन नि घरमा।
त लिन सक्ने संयन्त्रै हाम्रो कस्तो छ भन्ने कुरा हो। ठिक हो। तर प्रायोरिटी,
यति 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 पनि गर्न सक्दैनौँ हामी।
प्राथमिकता के भयो सरकारको भन्ने कुरा हाम्रो मानसिक रूपमा हामी मानसिक कस्तो अवस्थामा गुज्रिरहेको छौँ भन्ने कुरा।
प्राथमिकता हाम्रो अब इन्डियाको ट्रेन्ड हेर्दाखेरि हाम्रो 3 करोड जनसङ्ख्या, 3 करोड जनसङ्ख्या लगभग 50-60 लाख बाहिर छन्, अहिले आउने अवस्था छैनन्, 2.5 करोड छ। 2.5 करोड जनसङ्ख्या म्याक्सिमम् हामीहरूलाई कति 10-12 स्ट्याटिस्टिकले के भन्छ, र 15 लाख बिरामी हुन सक्छन्। 15 लाख बिरामी भयो भने यतिजना मान्छेसम्म हस्पिटलाइज गर्नुपर्छ, यति हस्पिटलको बेड छ, त्यतिले पुगेन भने हामी यतिवटा स्कुलमा गर्छौँ, यतिवटा होटल लिन्छौँ, तपाईँहरू आत्तिनु पर्दैन, त्यति त भन्न सक्छ।
ठिक हो। अब तर प्राथमिकताको कुरा, अब तपाईँले मानसिकताको कुरा पनि भन्नुभयो, हाम्रो कस्तो सराउन्डिङमा, हाम्रो कस्तो संस्कारमा हामी हुर्किराखेका छौँ, हामी के सोच्छौँ, त्यो सोचको प्रभाव अर्थतन्त्र र हाम्रो विकासमा कस्तो पर्यो भन्ने तपाईँले अलिकति प्रकाश पार्नुभयो।
हजुर,
बाहेक सरकार, अब यो सरकारलाई त निकै ठुलो जनताको आशा भरोसा स्थिरता भएन भन्ने जे थियो नि
यो सरकार भन्दा नेपालमा यो कम्युनिस्ट मेनिया धेरै ठुलो व्यापक रूपमा भएर कम्युनिस्ट चाहिँ सर्वौषधि हो, मार्क्सवाद सर्वौषधि हो भन्ने जुन जनताहरूको लागेको थियो त्यस अन्तर्गतै आएको हो यो।
लागेको थियो, त्यो शक्ति सत्ता दिइसके पछाडि उसले प्राथमिकता कस्तो निर्धारण गर्यो भन्ने सन्दर्भमा कुरा गर्ने हो भने यो पछिल्लो चरणमा तपाईँ वामपन्थीको सरकार कि रामपन्थीको भनेर मान्छेले जोक गर्न थालिरहेछन् होइन।
यो त
अहिले त्यो राम र सीताको शोभायात्रा देख्न सकिन्छ। विवाद पनि हाम्रो देश धार्मिक कि अथवा हामी कति धर्मपन्थी हौँ, कम्युनिस्टहरू धर्म मान्दैनन् भन्ने कुरा गलत हो भन्ने प्रचण्डजी, रामको मूर्ति स्थापना गर्न जाने प्रचण्डजीकै निर्वाचन क्षेत्रमा ओलीजी, यो परिवेशमा अब यो वामपन्थीको सरकार भन्ने कि रामपन्थी भनेर भन्ने, अब यसले कति पार लगाउला भन्ने तपाईँलाई लाग्छ?
अब के छ भने तपाईँले होइन, के छ भने हामी अब जसका बारेमा बारम्बार कुरा गरिराख्न बडो दिक्क लाग्छ, तिनै पात्रहरू मात्रै अगाडि आइरहेछन् होइन।
थोरै कुरा गरौँ यति मात्रै, अनि त्यसपछि अगाडि बढौँ।
मलाई बडो आफ्नै पनि कहिलेकाहीँ त अवमूल्यन हो कि जस्तो लाग्छ त्यो कुराहरू सुन्दाखेरि।
है।
अब पहिलो कुरा चाहिँ के भने वर्तमान प्रधानमन्त्रीजीले संसारमा परम्परागत मार्क्सवाद चल्दैन भन्ने कुरो अन्तिम निर्णयमा त मदन भण्डारीकै पालादेखि पुग्नुभयो।
नौलो जनवाद आएदेखि नै
नौलो जनवाद त परम्परागत नै हो, जनवादी केन्द्रीयताकै कुरो हो। तर जनवादी केन्द्रीयता चल्दैन भन्ने कुरा त मनमोहनजीहरूले पहिले जबज अनि जबज आएपछि पहिले चाहिँ बहुदलीयता मात्रै मान्ने थिए, जबज आएपछि चाहिँ कम्युनिस्टहरूले राज संस्थाको वैधानिकता सहितको बहुदलीयता पनि स्वीकार गर्छन् भन्ने एउटा नजिर स्थापित भयो हैन।
जनताको जनवाद, माफ गर्नुहोस् मैले गल्ती गरेँ, ठिक हो, जब
47 सालको जबजको नजिर भने त्यही हो। त्यसमा त्यस बखत पनि नेपालको ओभरअल कम्युनिस्ट कम्युनिटीमा एउटा कन्ट्राडिक्सन चाहिँ नै थियो, जनवादी केन्द्रीयतातिर जाने अथवा बहुदलीय जाने।
वा बहुदलीय।
त्यो जनवादी केन्द्रीयताको स्वैर कल्पना चाहिँ कम्युनिस्टहरूबाट कहिले भएन, अहिले पनि छँदैछ। हेर्नुहोस्, हिजो मात्रै एकजना कम्युनिस्ट विद्वानको अन्तर्वार्ता मैले हेरिरहेका थिएँ। ओलीजीलाई सबभन्दा ठुलो उहाँको चाहिँ ब्लेम चाहिँ के थियो भने जब संविधानको प्रस्तावनामै समाजवाद उन्मुख भनेर लेख्या छ भने कम्युनिस्ट पार्टीको कम्युनिजमतिर किन नगएको, किन नलगेको? त्यही कुरो कामरेड प्रचण्डले पनि भन्नुभएको छ, माधव नेपालजीले पनि भन्नुभएको छ। यो त डरलाग्दो कुरो हो। म त जीवनभर मल्टिपार्टी डेमोक्रेसीको लागि सङ्घर्ष गरेको मान्छे पनि हुँ। म फुटकर एउटा त्यसै नागरिक मात्रै होइन, म त सचेतना अनि त्यो होइन, त्यो एटिच्युड त छ नि हजुर, नसकेर नहोस्।
तर त्यो पब्लिक खपतका निम्ति भनिएको भन्ने लाग्दैन तपाईँलाई? गर्छन् यिनीहरूले त्यस्तो भनिहाल्ने, भन्दा भन्दै रामपन्थतिर गइसक्यो वामपन्थ।
अनि त्यो रामपन्थी त ओलीजी नै जानुभयो,
ओलीजीसँग एउटा गजबको एउटा
ओलीजी नै जानु। उहाँ चाहिँ के भने यो विगत 4-5 महिनाको अभ्यास हेर्दाखेरि नेपालमा कन्जर्भेटिभ स्कुलको राम्रो गुन्जायस छ भन्ने कुरो उहाँले बडो चलाकीपूर्ण किसिमले सुँगेको देखियो। उहाँको राजनीतिक घ्राण शक्ति राम्रै छ, राम्रै देखेको हुनाले कम्युनिस्ट पार्टीको यो नामलाई भजाउ र कम्युनिस्ट पार्टी भनेपछि त्यो शब्दसितै मूर्खतापूर्ण प्रेम भएको ठुलो जनमत छ नेपालमा, त्यसलाई सँगै राख्ने अनि कन्जर्भेटिभ।
जनमत छ, त्यसलाई पनि सँगै राख्ने धर्मविरुहरू पनि छँदैछन्,
अनि उहाँले चाहिँ बिस्तारै नाम जे भए पनि लिबरल कन्जर्भेटिजम भन्छ यसलाई, मैले एक ठाउँ भने पनि छु। उहाँले चाहिँ लिबरल कन्जर्भेटिजमको एउटा स्कुलतिर आफ्नो एक्टिभिटिजले चाहिँ अगाडि लिएर जानुभयो। अब त्यसको पार्टीगत र सैद्धान्तिकरण चाहिँ गर्नुभएको छैन। त्यो अवस्था ओलीजीको अवस्था त्यो देख्छु म होइन। अब प्रचण्डजीलाई धेरै प्रकारका दुविधा छ उहाँलाई, त्यो सबै गर्ने भने ओलीजी र उहाँमा भेद पनि भिन्नता देखिएन, भिन्नता पनि देखाउनु पर्नेछ र उहाँलाई एउटा राजनीतिक जोखिम
भिन्नता देखिँदैन। त्यही त, त्यही बाध्यताका निम्ति यो सार्वजनिक खपतको निम्ति भनिएको होला भन्ने अनुमान गर्न सकिन्छ। धेरै उहाँहरूले पनि
होइन। उहाँमा चाहिँ अलिकति केही अब अस्ति पशुपति प्रकरण गर्दाखेरि केही अहिले जुन अन्तिम अध्यायमा आएको छ, लक्ष्मीप्रसाद देवकोटा त्यो जमानाका पनि भयङ्कर एथेइस्ट जस्तो मान्छे पनि हो उहाँ।
अन्तिममा गएपछि रहेछन् ईश्वर एक ईश्वर एक
अन्तिम आखिर रहेछ श्रीकृष्ण एका भनेर भन्नुभयो उहाँले होइन। त्यो जमानामा चसक भनेको रक्सी खाने, त्यो अन्डा खाने भने त त्यो प्रगतिशील मान्छे हो होइन, प्रगतिशील मान्छे हो।
प्रगतिशील मान्छे हो नि उहाँ त, एकदमै
आज बाहुनको छोरो होइन, फेरि काठमाडौँको पुरै पुरै त्यो उपत्यकाको पण्डित उहाँ।
बाहुनको छोरो, पहाडिया बाहुन।
उहाँले त्यो भन्नुभयो भने उहाँको सापेक्षमा चाहिँ मतलब
होइन, माडीमै गएर प्रचण्डजीले भन्नुभयो कि वामपन्थीहरू धार्मिक हुँदैनन् भन्ने कुरा गलत हो भनेर। त्यो एक हप्ता पनि भएको छैन
त्यो त उहाँको पनि बाध्यता हो नेपाली
निर्वाचन क्षेत्रमा।
जनताहरूमा होइन।
ठिक हो,
तर त उहाँहरूको शास्त्रले त्यो भन्दैन, क्रियाकलापबाट त्यो भन्न उहाँहरू बाध्य हुनुहुन्छ।
छेपारो बन्नुपर्ने बाध्यता
नभए के भने मार्क्सिजम भनेकै नि यो कन्टेम्पोरेरी विश्वमा, अहिले आधुनिक विश्वमा the biggest disguise of modern civilization is Marxism. म त बारम्बार भन्छु म, र मार्क्सिजम जस्तो चाहिँ डिस्गाइज सबभन्दा ठुलो चाहिँ अभिशाप हो, त्यसले सम्पूर्ण फेथहरूलाई समाप्त पारेर आफूलाई एकल फेथको रूपमा स्थापित गर्छ र यस्तो फेथको रूपमा स्थापित गर्छ जो पूर्ण रूपेण भौतिकवादी छ र त्यसले मनुष्यमा कुनै प्रकारको सांस्कृतिक वर्जनाहरूलाई समाप्त पार्दछ।
कहाँ कहाँ पुगेको छ, पुगेको छ, कस्तो कस्तो रूपमा छ र कस्तो कस्तो रूप।
सांस्कृतिक वर्जना समाप्त पारेपछि त एउटा पातकी अध्याय, आदिम साम्यवाद जस्तो पातकी अध्याय सुरु भएन। त्यस कारण त्यो बडो यो त पातकी सिद्धान्त भनेर बारम्बार भन्छु। त्यो पातकी सिद्धान्त र त्यो दुनियाँको अभिशापलाई ग्रहण गरेर नेपालको मेजोरिटी समाज हिँडेको छ। अब गर्ने के गर्ने त?
मैले त अब भनिदिने हो भनिदिन्छु, गाली गर्नुहोस् गर्छु, खाइदिन्छु, त्यहाँभन्दा अरू केही गर्न सक्दिनँ म।
अब तपाईँको भिडियो बाहिर गएपछि यो हेरिसकेपछि एउटा गजब जमात छ, त्यसले तपाईँलाई गाली राम्रै गर्छ, ठिक छ।
होइन गरौँ नि त, अब के गर्ने होइन त्यो यस्तो यस्तो के।
यो अलिकति मैले टिप्पणी भन्छ, धरहराको उद्घाटन अस्ति भयो, अझै एक वर्ष त्यो पुरै बन्न लाग्छ भन्ने अनुमान छ होइन?
हजुर हजुर।
जनतालाई नै झन्डै एक वर्ष पछाडि मात्रै अब त्यहाँ ओपन गरिने भनेपछि त्यो अनुमान गर्न सकिन्छ। त्यसमा लगानी झन्डै 4 अर्ब लाग्यो भन्ने कुरा छ। अब यो तपाईँले सामाजिक सञ्जाल हेर्नुभयो भने सन सिटी अपार्टमेन्ट नै त्यसको टोटल त्यसको मूल्य 6 अर्बभन्दा छैन भन्ने कुरा छ। अनि यसमा हामीले इतिहासको गौरव, नेपालीहरूको गौरव भनेर त्यहाँ आर्थिक चलखेल भयो भन्ने मान्छेहरूको आशंकामा तपाईँको टिप्पणी के छ?
होइन यो चाहिँ अब के भने म आफै पनि यत्रो वर्षसम्म कर्पोरेट त्यो एउटा कम्पनीहरूलाई लिड गरेर बसेको कर्पोरेट पर्सन हुँ। हरेक विषयको तपाईँलाई प्राविधिक डाटाहरू चाहिँ अगाडि ब्ल्याक एन्ड व्हाइटमा नआएसम्म टिप्पणी गर्ने चाहिँ
ठिक छ, त्यसलाई अगाडि बढौँ त्यसो भए, ठिक छ।
बानी मेरो छैन।
अब तपाईँले आफ्नो ब्लगमा पनि र अघि पछि एउटा अनपपुलर कुरा, मेरो गत हप्ताकै कार्यक्रममा भीम रावल आउनुभएको थियो, उहाँले यो एमसिसीको बारेमा चाहिँ यो राष्ट्रघाती सम्झौता गरिएको, त्यसलाई अगाडि बढाइएको, सम्झौता पारित नहुँदै कैयन कुराहरू हिडेन रूपमा सरकारले अगाडि बढाएको भनेर विरोध गरिरहनु भएको थियो। अहिले विरोध गर्ने कुराहरूको सङ्ख्या चाहिँ बढ्दै गएको अवस्था पनि छ। तर तपाईँले आफ्नो ब्लगमा चाहिँ यो एक हिसाबले भन्दा राष्ट्रघाती भन्नु राष्ट्रघात हो भने जस्तो गरेर तपाईँले त्यो भन्नुभएको छ।
भनेकै छु मैले, एकदम हो।
र यस्तो अनपपुलर कुरा र यो एकदमै डरलाग्दो कुरा,
यो अनपपुलर होइन, सत्य कुरा अनपपुलर हुनसक्छ। ग्यालिलियोले विष खुवाउँदाखेरि ग्यालिलियोको समर्थनमा कतिजना मान्छे थिए?
एमसिसी राष्ट्रघाती छ भन्ने सबैलाई लागिराखेको छ, तपाईँ होइन
लागेर भएन नि त, डकुमेन्ट पढ्नु पर्यो। यस्ता चाहिँ मान्छेहरू जो एक, अब मैले भीमरावलजीलाई भने होइन, उहाँ त मभन्दा धेरै विद्वान मान्छे हो, म विद्वान मान्छे हुँदै होइन, परेकोले हुनाले मात्रै क्या, मैले चाहिँ जुत्ता लगाएको हुनाले कहाँ कहाँ जुत्ताले दुखाएको छ भन्ने थाहा छ, म अया भने भने गर्छु, त्यति मात्रै हो। जो मान्छेको एकाडेमिक ब्याकग्राउन्ड पनि थाहा छैन, जो मान्छेले एक प्याराग्राफ अङ्ग्रेजी लेख्छ भन्ने मलाई लाग्दैन, जो मान्छेले एउटा सेन्टेन्स अङ्ग्रेजीको पर्फेक्टली बुझेर
बोल्न सक्छ भन्ने पनि देखिएको छैन,
पर्फेक्टली बुझ्छ भन्ने मलाई लाग्दैन, त्यो मान्छेले सारा अपव्याख्यापूर्ण कुराहरू गरेर चाहिँ झिल्के पल्टेर माइतीघर मान्तलामा हिँडेर मान्छेहरू पछाडि लगाएर यादेखि संसार यो नेपालभरिको सबभन्दा ठुलो इन्साइट एजेन्सीको जस्तो काम गरेर जताततै हिँडेर त्यस्ता मान्छेहरूको कुरामा विश्वास गर्ने अथवा नेपालको इन्डस्ट्रियल र बिजनेस कम्युनिटीको कुरामा विश्वास गर्ने बुझ्नु पर्यो नि।
ताली खाइरहेछ।
मैले के भने नेपाल सरकारले खर्च गरेको भनेको एमसिसी अन्तर्गत ट्रान्समिसन लाइन अन्तर्गत खर्च गरे हो। ट्रान्समिसन लाइन, त्यो ट्रान्समिसन लाइन चाहिँ एमसिसी अन्तर्गत परेको हो, त्यति कुरा हो। फेरि त अमेरिकनले पारे होइन, हामीहरूले पारे हो। उसको कम्प्लायन्स अनुसार हामीहरूले नै स्वीकार गर्छौँ भनेर माग्या हो।
होइन, त्यसमा त एउटा सार्वभौम सत्ता, देशको अखण्डता, देशको निर्णय गर्ने हकलाई समेत अप्ठ्यारो पार्ने गरेर त्यहाँ चाहिँ बुँदाहरू राखिएको, 101 डक्टरहरूले भनिराख्नु भएको छ, 101 नेताहरूले, या त उहाँहरूले राजनीति मात्रै गरिराख्नु भएको छ, नेपालमा राजनीतिको खिचातानी भइरहेछ बिआरआई र एमसिसी भनेर, यो विदेशीहरूको चङ्गुलमा अथवा हामी तिनीहरूको गोटी बनेर दुई पक्षमा हामी फाइट गरिरहेछौँ अथवा यसमा क्रक्स छ के हो?
काहीँ पनि छैन हौ त्यस्तो, काहीँ छैन। एउटा कुरो छ, पहिले म यो क्रक्स केही पनि छैन, केही नै छैन। मैले सबै त आद्यपान्दा डकुमेन्ट, एउटा 84 पेजको र एउटा 38-36 पेजको कतिको दुईवटा डकुमेन्ट हो। त्यो डकुमेन्ट सबै आद्यपान्त मैले पढाएको छु। त्यो पार्लियामेन्टमा कसरी किन पास गर्नु पर्यो भनेर मैले ब्लगमा भनेको छु। उनीहरूलाई मात्र होइन, म पनि अहिले एउटा परियोजना लिड गरिरहेको छु, मलाई पनि पार्लियामेन्टबाट पास गर्दै हुन्थ्यो जस्तो लाग्छ। यति धेरै कन्ट्राडिक्टरी लहरू छन्, ती कन्ट्राडिक्टरी लभित्र छिर्नु हो भने एउटा प्रोजेक्ट, तपाईँलाई अहिले एउटा अचम्मको कुरा भनौँ, नेपालका कन्ट्राडिक्टरी लहरू सम्पूर्णसितको कम्प्लायन्स छ कि छैन भनेर अहिले तपाईँले चेक जाँच गर्नुभयो भने नेपालमा अहिले 600 मेगावाट जति हाराहारी प्राइभेट सेक्टरको जेनेरेसन भयो होला, त्यसमा एउटा पनि हाइड्रो पावर कम्प्लायन्समा उत्रिँदैन। त्यस्ता लहरू छन्। ती लहरूको जार्गनमा नफस्नका लागि र एक दोस्रो कुरा के छ भने नेपालमा डोनेसन लिने र ऋण लिनेको बारेमा छाता ऐन छैन।
नचाहेको हुनाले त्यस्तो खालको प्रावधान राखिएको भन्ने तपाईँको तर्क।
हेर्नुहोस्, आफ्ना कमजोरी भन्नु पऱ्यो, छाता ऐन बनाउन, त्यही ऐनले गभर्न गरिहाल्छ नि।
त्यो कुरो कुनैले भनेको सुन्नु भएको छ?
छैन, छैन।
छाता ऐन बनाइदिएपछि पार्लियामेन्टले पासै गर्नु पर्दैन यो कुरा। र नेपालमा सरकारले गरेको सम्झौता अविच्छिन्न उत्तराधिकारका आधारमा आउँछ भन्ने कुरामा विवाद भएपछि सोभेरेन पार्लियामेन्टबाट चाहिँ यस्ता कुराको रेटिफिकेसन सबैले खोज्छन् र खोज्नु स्वाभाविक हो। हेर्नुहोस्,
भनेपछि यो सम्झौता गर्न जरुरी छ, यो नेपालको हितमा छ भन्ने अरुण कुमार सुवेदी भन्नुहुन्छ।
त्यो सम्झौता अन्तर्गतको सम्झौताका ती पेजहरूमा केही त्यस्तो आपत्ति छैन। 8-10वटा प्रश्नहरू आएका छन्। अब केही मान्छेहरूसित संवादै गर्न सकिँदैन। एकचोटि एउटा प्राणी र म पञ्चतन्त्रको सानो कथा भरेर अन्त गरौँ, तपाईँलाई टाइम प्रेसर भयो होला। एउटा प्राणी र गाईको ठुलो विवाद भएछ, आकाश रातो छ कि निलो छ भनेर है। अनि त्यो अब न्याय खोल्न कहाँ जाने भन्दा त पशुहरूको राजा सिंह कहाँ जानु पर्यो। सिंह कहाँ गएको, त्यो प्राणी त सिंहले गाईलाई बेसकन गाली गरेर पठाएछ। अनि सोझो हुनु पनि केही होइन, राजाले पनि न्याय दिएनन् भनेर गाई रुन थालेछ। अनि एकछिन पछाडि सिंह फेरि गाईलाई खोज्दै खोज्दै आएछ। बट गाई भएर त्यो प्राणी त्यही प्राणी हो भनेर जानी जानी तँ विवाद गर्न जाने कति बुद्धिहीन। त्यस कारण जे तर
जे होस्, एमसिसीका सन्दर्भमा एक खालको जे राजनीतिकरण भइराखेको छ, जे ढङ्गले जनताका बिचमा म्यासेज लगाउने गरिएको छ, अरुण कुमार सुवेदी भन्नुहुन्छ त्यो गलत छ, त्यो राष्ट्रको हितको पक्षमा भएको हुनाले
यो गलत छ, यो गलत छ। र पश्चिम नेपालका जनताले सबभन्दा यसले मार्का पर्ने पश्चिम नेपाललाई हो।
यदि नभएको खण्डमा
नभएको खण्डमा पश्चिम नेपालका जनताहरूले यसका विरोधीहरूलाई चिनुन्। मैले त आह्वानै गरेको छ, यसलाई उहाँहरूले चाहिँ प्रतिकार गर्नुपर्छ। यो पूर्वी र मध्य नेपाललाई त्यत्रो ठुलो असर पर्दैन, पश्चिम नेपाललाई कायापलट गर्ने सबै परियोजनाबाट पश्चिम नेपाल वञ्चित हुन्छ। उहाँहरूले यो कुरो बुझ्नुपर्छ पश्चिम नेपालका मानिसहरूले। होइन भने जसले विरोध गरेका छन् उहाँहरू पिएचडी धारी हुनुहुन्छ, सबलाई ल्याएर एमसिसी नो ओके माने मैले, उहाँलाई नै अध्यक्ष र म्यानेजिङ डाइरेक्टर बनाएर एउटा कम्पनी खडा गर्नुहोस्, ट्रान्समिसन कम्पनी, त्यसले भारतमा लगेर पनि एक्सपोर्ट गर्ने दायित्व लियोस्, पैसा पनि कसरी जुटाउने र तय समयमा पुरा हुनुपर्छ।
जे होस् ठिक छ, यसमा मलाई जिम्मा लियोस्।
होइन भने यस्तो झिल्के गरी गरेर सम्पूर्ण सारा नेपाल मुलुकको चाहिँ मतलब समृद्धिलाई बाधा गर्न पाइँदैन। यो अपराध राष्ट्रद्रोह हो, यो त पाप हो, योभन्दा पनि पर गएर
उहाँहरू भनिराख्नु भएको छ देशको अस्तित्व खतरामा पर्छ भने केही पनि केही लिनै जरुरी छैन, एउटा प्रोजेक्ट नआउँदैमा के हुन्छ भने
केही पनि असुविधा, केही पनि फरक पर्दैन। एमसिसी नगरेको दक्षिण कोरियामा अमेरिकन आर्मी छ, एमसिसी गरेको अल्बानियामा छैन अमेरिकन आर्मी
यो सम्झौता गरेर कालापानीमा सेना बसेको छैन, त्यो चाहिँ सत्य कुरा हो।
छैन।
हस्, कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद। मलाई अन्तिममा चाहिँ अलिकति बिटरै भडासै पोख्न लगाउनु भयो।
उत्तेजित हुनु
मलाई पनि के भने यो एकदमै साह्रै नै के एकदमै भित्रैदेखि पीडाबोध मलाई थाहा छ क्या।
ठिक छ, हस् हस्
लगानी नगर्ने र आफू नफसेको मान्छेलाई पीडाबोधै हुँदैन।
हस्, कार्यक्रममा आइदिनु भयो, धन्यवाद छ। दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो अरुण कुमार सुवेदी।
यहाँलाई पनि धन्यवाद।
आजको सिधा प्रश्न यति नै। खबरभित्रको खबरका निम्ति हेर्दै गर्नुहोला एबी न्युज खबर। नमस्कार।